हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी लिमिट एन्ड कन्टिन्युटीको कन्टिन्युअस भिडियो चाहिँ लिएर आएको छु। ट्रिगोनोमेट्रिक फंक्सनको लिमिट निकाल्न बच्चाहरूलाई धेरै नै गाह्रो लागिरहेको हुन्छ। त्यही भिडियोहरू चाहिँ हामी के गर्छौँ भने कन्टिन्युअस तपाईहरु समक्ष लिएर उपस्थित भएको छु। सो ढिलो नगरिकन हामी चाहिँ के गर्छौँ भने हाम्रो नेक्स्ट क्वेसन है, क्वेसन नम्बर एज अ 23 है, क्वेसन नम्बर चाहिँ 23 चाहिँ हामी आज कन्टिन्यू गर्छौँ 23 देखि। So look at here, question के छ, के रहेछ, x cot theta minus theta cot x by के रहेछ तपाईको x minus theta. अब यहाँ तपाई हैन, यहाँ एकछिनको लागि यदि हामी लिमिट लगायो भने हैन, limit x tends to theta गर्नुभयो भने x को ठाउँमा थीटा राखिदिनुस् त तपाई के लेख्नुहुन्छ, cot theta अनि माइनस थीटा हुन्छ, अनि x को ठाउँमा फेरि तपाईले यदि थीटा राखिदिनु भयो भने x को ठाउँमा फेरि के आउँछ तपाईको थीटा माइनस के आउँछ तपाईको थीटा। सो आफ्टर अल हामी के पायो भने योबाट यो सेम सेम छ, क्यान्सल भयो, यो र यो पनि गयो। So after all what we get 0 by 0। त यसरी पनि हामी के पाउँछौँ भने डाइरेक्ट लिमिट राख्दाखेरि हामी के पायौँ कि 0 बाई 0 आउँदो रहेछ, ठिक छ। तर अब यसलाई कसरी सल्भ गर्ने, हामी साइन कसमा लगेर पनि सल्भ गर्न सक्दैनौँ है। तपाईलाई शङ्का लाग्छ भने तपाई कपीमा लेखेर एकचोटि ट्राई गर्नुहोस्। हामी साइन कसमा पनि यसलाई लगेर सल्भ गर्न अलिकति के छ भने गाह्रै छ, हामी गर्न सक्दैनौँ। त्यस्तै यसको सेकेन्ड डिग्री पनि छैन है। त यो अलिकति टिपिकल क्वेसन छ। यहाँ हामीले प्याटर्न के पत्ता लगाउनु पर्यो कि यहाँ एक्स छ, यहाँ थीटा छ, यहाँ थीटा छ, फेरि एक्स छ। त यसमा हामी के गरिदिन्छौँ हैन, यसको चाहिँ सोलुसन के कसरी गर्ने हो त हामी के लेखौँ, पहिला लेखौँ हामी सोलुसन अनि त्यसपछि क्वेसन लेख्नु होला। अनि यसमा हामी के गरौँ हैन, यसमा हामीले एउटा चिज चाहिँ गरिदिनु पर्यो के, adding theta cot theta and हैन सब्ट्र्याक्टिङ के हुन्छ तपाईको हैन थीटा कट थीटा है। हामी यसमा एड पनि गर्छौँ हैन अनि सब्ट्र्याक्ट पनि गर्छौँ। त सुरुमा हामी सब्ट्र्याक्ट गर्छौँ, किन सब्ट्र्याक्ट गर्छौँ त्यो चाहिँ म पहिला लेखेर अनि त्यसपछि म तपाईहरुलाई बुझाउँछु। सो लुक एट here, हामी के लेख्छौँ, लिमिट x tends to के छ त तपाईको थीटा अनि के छ तपाईको x cot theta minus के छ थीटा कट हैन थीटा अनि प्लस के छ थीटा कट के हुन्छ तपाईको थीटा अनि माइनस के हुन्छ तपाईको theta cot x on the whole by के हुन्छ तपाईको x minus theta. यहाँ हेर्नुस्, x cot theta x cot theta as it is हामी लेख्यौँ हैन, त्यसपछि के छ theta cot x theta cot x छ, तर बीचमा हामी के गर्यौँ सब्ट्र्याक्ट गर्यौँ थीटा कट थीटा र प्लस पनि के गर्यौँ हामी थीटा कट थीटा है, माइनस पनि गर्यौँ र प्लस पनि गर्यौँ। किन गर्यौँ, किनभने अब यहाँ चाहिँ हामी के गर्छौँ हैन, limit x tends to theta भयो, यो दुईटाबाट यदि कमन लिनुहुन्छ भने के कमन आउँछ तपाईको, के कमन आउँछ कट थीटा कमन आउँछ अनि भित्र के बाँकी बच्यो तपाईको x minus theta, ठिक छ। अनि प्लस यो दुईटाबाट यदि कमन लिनुभयो भने हाम्रो के कमन आउँछ थीटा कट थीटा माइनस के हुन्छ तपाईको कट एक्स है। अनि त्यसपछि यसले के गर्छ भने यसले छुट्टा छुट्टै दुईटैलाई चाहिँ के गरिदिन्छ भने डिभाइड गरिदिन्छ, ठिक छ। एक्स माइनस के भयो तपाईको थीटा है। लिमिट चाहिँ के गरौँ बाहिरै राखौँ। अब यहाँ हामी साइन कसमा लगे पनि के हुन्छ भने यहाँ एक्स छ र यहाँ थीटा छ, त हाम्रो कमनै कुनै आउँदैन र कमन केही आएन भने हामी कसरी सल्भ गर्ने, त्यसैले यसलाई हामी साइन कसमा ट्राई गरेर पनि हामी गर्न सक्दैनौँ, किनभने कमन आउनु पर्यो नि त हैन। फर्स्ट टर्म्स केही न केही कमन आएपछि बल्ल हामी के गर्छौँ भने स्ट्यान्डर्ड फर्मेटमा त्यसलाई लान चाहिँ सजिलो हुन्छ। जस्तो कि यहाँ हेर्नुहोस्, यहाँ यदि हामी हैन मैले माइनस किन गरेँ सुरुमा प्लस पनि गर्न सक्थेँ, माइनस यस कारण गरेँ ताकि यहाँ कमन चाहिँ कट थीटा त पक्कै आउँछ हो कि होइन? प्लस गरे पनि त cot theta cot theta common आउँथ्यो। त कट थिटा चाहिँ के छ भने यहाँ कमन ल्याए, बाँकी के बच्यो तपाईँको एक्स माइनस थिटा, जुन चाहिँ तल पनि के रहेछ एक्स माइनस थिटा। फाइनली चाहिँ के हुन्छ भने x minus theta x minus theta हाम्रो के हुन्छ भने क्यान्सल हुनलाई हामी के गर्छौँ भने माइनस सुरुमा लेख्छौँ, ठिक छ है, ओके। अनि त्यसपछि हामी के गर्छौँ भने यो दुईटा टर्म्सबाट थिटा कमन आयो, बाँकी बच्यो कट थिटा माइनस चाहिँ के हुन्छ भने cot x by x minus theta. अब यहाँ हेर्नुहोस्, अब यसलाई हामी साइन कसमा लान सक्छौँ। किन सक्छौँ? किनभने यहाँ थिटा कमन आइसक्यो हैन। अब कट छ त बस के गर्ने हो, कस बाई साइन गर्ने हो। यहाँ पनि कस बाई साइन हुन्छ, तर यहाँ के छ भने यहाँ यदि हामी कस बाई साइन गरे पनि यो अगाडिको एक्सले जहिले पनि के गर्छन् होला, प्रब्लम गर्छन् है। जसकारण हामी न कुनै स्ट्यान्डर्ड फर्मुलामा लान सक्छौँ। यो दुईटा टर्म्सलाई त एउटा टर्म्स बनाउनलाई त त्यो दुईटाको मध्ये केही रिजल्भ गर्नलाई त केही कमन त हुनु पर्यो, हो कि होइन? यहाँ के छ भने यहाँ एक्स थिटाले हामीलाई त्यो गर्न दिँदैन, त्यही भएर हामीले यसरी गर्ने हो। अब यो चाहिँ के भयो तपाईँको, अब हेर्नुहोस् कट थिटा छ त लिमिट त अब दुइटैमा लाग्ने हो, हो कि होइन? त लिमिट चाहिँ के हुन्छ तपाईँको एक्स टेन्स टु थिटा हुन्छ, अनि त्यसपछि के हुन्छ कट थिटा, अनि यहाँ पनि लिमिट तपाईँ लगाइदिनुहोस्। लिमिट के लाग्छ, लिमिट एक्स टेन्स टु के हुन्छ तपाईँको थिटा हैन, यहाँ के छ थिटा भयो। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ, कट भनेको के हो तपाईँको कस थिटा बाई के हुन्छ तपाईँको sine theta minus cot x भनेको के हुन्छ तपाईँको कस एक्स बाई के हुन्छ तपाईँको साइन एक्स हुन्छ, अनि अन the whole by के हुन्छ तपाईँको अन the whole by यहीँ लेखिदिउँ, ल यहीँ लेखिदिन्छु है, एक्स माइनस के हुन्छ तपाईँको थिटा है। अब यसलाई सल्भ गर्नुभयो भने अब हेर्नुहोस् यहाँ एक्स छ, यो टर्म्समा एक्स छ, यो टर्म्समा एक्सै छैन। त यो टर्म्समा यदि एक्स छैन भने एक्सले कहाँ गएर थिटा राख्ने हो, थिटा हामी कहाँ राख्ने हो, एक्सको ठाउँमा। त यहाँ एक्सै छैन, त यहाँ हामी के गर्छौँ लिमिट नलगाए नि हुन्छ। त हामी के लेख्छौँ डाइरेक्ट के लेखिदिने कट थिटा। यहाँ थिटा छ, एक्सको ठाउँमा पो थिटा राख्ने, यहाँ अलरेडी थिटा छ त थिटा लेखिदिनुहोस् हैन। त्यसपछि के लेखिदिनुहोस् लिमिट के छ तपाईँको एक्स टेन्स टु थिटा छ, अनि 1 बाई के गरिदिनुहोस् तपाईँ एक्स माइनस थिटा गरिदिनुहोस् डिनोमिनेटरमा छ भने हैन। त्यसपछि यो तपाईँको बाँकी बच्यो। अब यो बाँकी बच्यो भने तपाईँ के गर्नुहोस् यो दुईटाको एलसिएम लिनुहोस्। त एलसिएम लिँदाखेरि हाम्रो साइन थिटा इन्टु के बाँकी बच्छ, साइन एक्स बाँकी बच्छ होइन। दुईटैको एलसिएम भनेको साइन थिटा इन्टु साइन के भयो एक्स। अब हेर्नुहोस् थिटा थिटा मिल्यो, के मिलेन साइन एक्स मिलेन। त हामी के लेख्छौँ साइन एक्स लेख्यौँ, अनि माथि को छ पहिलेदेखि कस थिटा माइनस। अब हेर्नुहोस् साइन एक्स साइन एक्स मिल्यो, के मिलेन साइन थिटा मिलेन, त हामी के लेख्छौँ साइन थिटा, अनि यहाँ के छ कस एक्स, त के लेख्छौँ हामी कस एक्स। अब हेर्नुहोस् यो के को फर्मुलामा आयो हाम्रो हैन, यो चाहिँ कट थिटा प्लस थिटा भयो, अनि त्यसपछि के आउँछ लिमिट एक्स टेन्स टु के हुन्छ थिटा 1 बाई के हुन्छ तपाईँको एक्स माइनस थिटा है। अब यो के को टर्म्समा आयो sine A into cos B minus cos A into sine B, त यो के को फर्ममा आयो तपाईँको साइन ए माइनस बी को टर्म्समा आयो, ठिक छ। अनि बाई चाहिँ के गरिदिने हो, बाई चाहिँ के गरिदिनुहोस् तपाईँ sine theta into sine x गरिदिनुहोस्, ठिक छ। अब यहाँ के आउँछ तपाईँको हेर्नुहोस् कट थिटा प्लस थिटा। अब यहाँ हेर्नुहोस् यहाँ के छ, यहाँ साइनको स्ट्यान्डर्ड फर्मेट आयो, साइन एक्स माइनस थिटा रहेछ, यहाँ पनि एक्स माइनस थिटा रहेछ हैन। त यो न्युमिरेटरमा छ, यो डिनोमिनेटरमा छ, त साइनको स्ट्यान्डर्ड फर्मेटमा लिएर जाउँ, त यसको मुनि यो लेखिदिउँ, तर लिमिट त मिलेन, त लिमिट पनि हामी मिलाउँछौँ। कसरी मिलाउँछौँ, सो लुक एट here, यहाँ हामी लेखिदिउँ हैन, यो बिचमा चाहिँ तपाईँ लेखिदिनुहोस् if x tends to theta छ भने थिटा यो साइड आएपछि के हुन्छ, then के हुन्छ तपाईँको x minus theta tends to त के बाँकी बच्यो 0। त हामी यहाँ के लेख्छौँ, यहाँ तपाईँ के लेखिदिनुहोस् हैन, के लेख्ने हो हामी लेख्छौँ लिमिट हैन x minus theta tends to के हुन्छ तपाईँको 0, अनि त्यसपछि के हुन्छ sine x minus theta by के हुन्छ तपाईँको एक्स माइनस थिटा है। यो भयो तपाईँको स्ट्यान्डर्ड फर्मेट भयो, जसमा लिमिट आयो, यो आयो, यो आयो।
अब यो लिमिट यिनीहरूलाई पनि दिने हो, किनभने यिनीहरूलाई स्ट्यान्डर्ड फर्मेट त मा त लान मिल्दैन, किनभने स्ट्यान्डर्ड फर्मेटमा limit x tends to 0 हुनु पर्यो, तर x tends to यहाँ थिटा छ। कुनै पनि हालतले हामी यो x होइन 0 लान त मिल्दैन। हामी के गर्छौँ, यहाँ तपाईँको लिमिट के गर्छौँ हामी x tends to के हुन्छ 0, 1 बाई के हुन्छ तपाईँको होइन साइन थिटा इन्टु के हुन्छ भने साइन x। यसलाई हामी स्ट्यान्डर्ड फर्मेटमा लान मिल्दैन। भन्नुको तात्पर्य के छ, यहाँ लिमिट x tends to के छ अरे थिटा। क्वेसनमै के छ, limit x tends to theta. तपाईँलाई 0 बनाउनलाई त के गर्नु पर्यो, x minus tends to 0 गर्नु पर्यो, हो कि होइन है। डाइरेक्ट हामी limit x tends to 0 त गर्न मिल्दैन, तर यहाँ के छ x मात्र रहेछ। त यहाँ चाहिँ हाम्रो यो लिमिट चाहिँ यसमा हामी स्ट्यान्डर्ड फर्मेटमा त्यसलाई लान मिल्दैन, किनभने तपाईहरुलाई थाहा छ यतिको क्वेसन हामी प्र्याक्टिस गर्यौं। लिमिट x tends to के छ 0, त्यसपछि के हुन्छ तपाईको sin x by x पो 1 हुन्छ नि। त यहाँ जे एंगल छ त्यही लिमिटमा के हुनु पर्यो, that tends to 0। त यहाँ x छ, त यहाँ के छ, यहाँ यदि x छ भने यहाँ त हैन कसरी यो थिटालाई कहाँ फेरि कहाँ फाल्ने हैन, x minus theta tends to 0 छ, यहाँ x tends to 0 हुँदैन यो क्वेसनमा, x minus theta tends to के छ 0, जुन चाहिँ हामी गर्यौं। सो that हामी यहाँ लिमिट लगाएको है डाइरेक्ट। अब यसलाई हैन गर्नुहुन्छ भने हामी के पाउँछौँ, cot theta plus sorry theta, यो टर्म्स तपाईको के दिन्छ 1 दिन्छ, अनि त्यसपछि के दिन्छ तपाईको 1 बाई हैन limit x tends to theta छ, त यहाँ के भयो तपाईको sin theta त हैन, अब x मा पो थिटा राख्ने, यो त अलरेडी छ त ऊ चाहिँ जस्ताको त्यस्तै हुन्छ। अब sin x छ, x को ठाउँमा थिटा राख्ने हो। So what you get sin theta. After all हामी के पाउँछौँ, हामी पाउँछौँ cot theta plus के हुन्छ theta into 1 by sin into sin तपाईको के हुन्छ sin square theta. So our answer is cot theta plus के हुन्छ भने theta by हैन के हुन्छ sin square theta is equal to के पाउँछौँ हामी cot theta plus हैन theta 1 by sin square भनेको के हुन्छ तपाईको cosec square theta. यो हाम्रो के भयो आन्सर है। So this is our answer. हामी यसरी चाहिँ यसलाई चाहिँ सल्भ गर्ने हो, जहाँ चाहिँ के गर्नु पर्यो एडिङ थिटा कट थिटा र सबट्र्याक्टिङ के हुन्छ भने थिटा कट थिटा गरेर चाहिँ हामी यसको आन्सर चाहिँ निकाल्छौँ, अरू कुनै उपाय छैन है। अब हामी के गर्छौँ, अब हामी नेक्स्टमा जाउँ है। This is our question number 23। Now let's move to the 24। 24 मा पनि हामी गर्ने भनेको त्यसरी नै हो है। अब यसमा हामी के गरौँ, x tends to theta, x को ठाउँमा यदि थिटा राखिदिनु भयो भने थिटा हैन तपाईँ के पाउनुहुन्छ cos theta minus के हुन्छ थिटा, अनि त्यसपछि के पाउनुहुन्छ cos theta by के पाउनुभयो थिटा माइनस थिटा, यो माइनस यो भएपछि के आउँछ 0 बाई 0। त आफ्टर अल हामीले यहाँबाट पनि के पायौँ, यहाँबाट पनि हामी के पायौँ 0 बाई 0। अब यसलाई पनि त्यही विधिले सल्भ गर्ने हो है। यसलाई पनि कुन विधिले सल्भ गर्ने हो, हामी यसलाई पनि त्यसरी नै सल्भ गर्छौँ, ठिक छ। अब यसलाई ल यसलाई पनि हामी के गरौँ, सबभन्दा पहिला त के लेखौँ सोलुसन, त्यसपछि के लेखौँ हामी हैन के लेखौँ x minus, ल यसमा चाहिँ के लेखौँ subtracting theta cos theta and adding हैन एडिङ के हुन्छ भने theta cos theta on both sides, A on both sides किन लेख्ने बेकारमा, बोथ साइड्स छ र छैन यो ल थिटा। त्यसपछि हामी के पाउँछौँ लेख्नुहोस् त लिमिट हैन, लिमिट के छ x tends to theta भयो तपाईको, त्यसपछि के छ x cos theta minus, त्यसपछि के गर्ने हो theta cos theta plus theta हैन cos theta, अनि माइनस के गर्ने हो थिटा cos x गरिदिने, अनि डिभाइड बाई के हुन्छ तपाईको x minus के हुन्छ थिटा। त्यसमा पनि हामी के गर्छौँ भने थिटा cos theta minus गर्यौँ, थिटा cos theta चाहिँ एड गर्यौँ। अब म तपाईलाई भन्छु कि माइनस मैले सुरुमा किन गरेँ, किनभने यहाँबाट हाम्रो कस थिटा कमन आयो र एक्स माइनस थिटा यसरी आउँछ, ठिक छ। यो दुईटा टर्म्सबाट हैन कमन ल्याए, यसले यसलाई डिभाइड गर्यो हैन, एक्स माइनस थिटा एक स्टेप स्किप गरेँ मैले। त्यस्तै यो र योबाट के कमन आयो तपाईँको थिटा कमन आयो, भित्र के बाँकी बच्यो cos theta minus cos x on the whole by के हुन्छ तपाईँको एक्स माइनस थिटा, ठिक छ। अब हामी के गर्छौँ, यो त मल्टिपलको टर्म्समा भयो हैन। सो यो र यो तपाईँको tata bye bye, limit x tends to theta छ, यहाँ एक्स भए पो लिमिट लगाउने हो, तर अलरेडी के छ त्यहाँ कस थिटा छ। त हामी के गर्छौँ, कस थिटा बाहिर लेखिदिन्छौँ, लिमिटले गएर त्यहाँ चिप्काइदिने हो। त यहाँ थिटा अलरेडी छ, एक्सको ठाउँमा पो लिमिट थिटा लेख्ने हो होइन, एक्स टेन्स टु थिटा, तर त्यहाँ थिटा अलरेडी छ, थिटा हामी बाहिर राख्छौँ। त्यसो भए लिमिट एक्स टेन्स टु के छ थिटा होइन। अब यहाँ के लगाउने हो, cos c minus cos d को फर्मुला लगाउने हो। cos c minus के हुन्छ तपाईँको cos d, जसको फर्मुला तपाईँलाई थाहा छ होला। 2 sin के हुन्छ c plus d by 2 हैन, अनि त्यसपछि के लेख्छौँ हामी sin d minus c हैन, d minus c by के हुन्छ भने 2 है। यो फर्मुला पढ्नु भयो होला नि त, cos c minus cos d, cos c भनेको cos theta भयो, cos d भनेको cos x भयो। यसको फर्मुला के हुन्छ 2 sin हैन c plus d by 2 अनि sin चाहिँ के हुन्छ d minus c by 2। त्यही मैले के गरेँ, यहाँ c plus d मतलब थीटा प्लस x भयो, तर यहाँ चाहिँ के छ d minus c हैन, x minus theta भयो by 2 on the whole by के हुन्छ तपाईँको x minus theta, ठिक छ। अब लिमिट हेर्नुहोस्, लिमिटमा हामी के गर्न सक्छौँ त हैन, लिमिट अब के गर्ने हो cos theta plus theta, ध्यान दिएर हेर्नुहोस् है। यहाँ हाम्रो लिमिट के छ, limit x tends to theta छ। त हामी के गर्न सक्छौँ, यदि if x tends to theta छ भने then हामी के गर्न सक्छौँ, लिमिट x थिटालाई यो साइड लिएर आउनुभयो भने minus theta tends to 0 हुन्छ कि हुँदैन? कुनै पनि हालतमा x plus theta हुँदैन, हुन सक्छ? हुन सक्दैन, x plus theta हुनै सक्दैन। त्यसैले थिटा यो साइड गयो भने माइनस हुन्छ। यसको मतलब के हो कि हामी स्ट्यान्डर्ड फर्मेटमा यदि लानु पर्यो भने x minus वालालाई चाहिँ हामी स्ट्यान्डर्ड फर्मेटमा लान सक्छौँ, तर x plus theta वालालाई हामी स्ट्यान्डर्ड फर्मेटमा लान सकिँदैन। त्यहाँ के गर्ने हो, डाइरेक्ट लिमिट लगाइदिने हो, ठिक छ। जसलाई हामी स्ट्यान्डर्ड फर्मेटमा लान सक्दैनौँ त्यहाँ डाइरेक्ट के गर्ने हो, ढिच्क्याउँ, लिमिट लगाइदिने है। अब हेर्नुहोस्, यदि limit x minus theta tends to 0 छ भने यहाँ त थिटामा x minus theta छँदैछ अनि बाई के छ, बाई 2 पनि छ। यदि भाइ यो यदि 0 छ भने then के हुन सक्छ तपाईँको limit x minus theta by 2 tends to के हुन्छ 0, हुँदैन? हुन्छ। त्यसैले हामी के गर्छौँ, यहाँ हेर्नुहोस् 2 पनि आयो, 2लाई बाहिर निकालिदिनुहोस्, यसलाई चाहिँ सिम्पली लिमिट दिनुहोस् है। यसलाई के गर्नुहोस्, simply by x tends to theta तिमीले हो है, तिमी सन्तुष्ट भएर बस, किनभने तिमी प्लस छौ, हामी लिमिटले प्लस मान्दैन, यसले माइनस नै मान्ने हो। के गर्छौँ हामी, थिटा प्लस एक्स बाई के हुन्छ 2। भेरी इजी, एकदम कुल पाराले जाने हो। यो डिभाइड हामी यसलाई दिदिउँ, यो डिभाइड चाहिँ कसलाई दिदिउँ होइन, 2 भयो, थिटा कहाँबाट आयो, ए यो थिटा रहेछ होइन, 2 थिटा आयो। ल 2 थिटालाई त कामै छैन लिमिटको, यहाँ एक्स रहेछ, त्यही भएर लिमिट यसलाई सिम्पली दिए प्लसलाई। अब के गर्छौँ हामी, यहाँ कुन लिमिट लगाउने हो, limit x minus theta by 2 tends to 0। यो चाहिँ लेखिदिनु होला है, यो चाहिँ यो बिचमा कतै लेखिदिनु होला, यहाँ यो स्टेपभन्दा माथि है। त्यो limit x minus theta by 2 tends to के भयो 0, that means के भयो, माथि के रहेछ यो बिचरा टर्म्स के रहेछ, sine x minus theta by 2 on the whole by x minus theta कसलाई दिने, X minus theta. अथवा बुझेन भने ल ठिक छ, x minus थिटालाई हामी यत्तिकै राखौँ हैन। ल यो यति आयो, लिमिट पनि आयो, यसको मतलब के छ, जे यति छ त्यो तल पनि हुनु पर्यो। ल x minus theta by 2 गरेँ, ठिक छ। अहिलेसम्म जस्तो पढाइरहेको थिएँ म त्यही प्याटर्नमा हामी पढौँ, प्याटर्न चेन्ज गऱ्यो भने कन्फ्युज हुने सम्भावना हुन्छ है। सो जे माथि छ त्यही तल लेखेँ, ठिक छ। अब यो त मैले जबरजस्ती लेखेँ, आफ्नो मर्जीले लेखेँ डिभाइडमा, त यसलाई ब्यालेन्स गर्नलाई म के गर्छु, म गरिदिन्छु तपाईँको, म मल्टिप्लाई गरिदिन्छु, ठिक छ। र यो बिचरा यत्तिकै हेरिरहेछ, डिनोमिनेटरमा छ, त यसलाई पनि म के गर्छु त्यो तपाईँको एक्स माइनस के गरिदिन्छु म थिटा, भएन, भयो त हैन। अब के गर्ने हो, कस थिटा प्लस 2, ल 2 के भयो तपाईँको थिटा, एक्सको ठाउँमा थिटा राखिदिनुहोस् त कति भयो तपाईँको साइन थिटा, एक्सको ठाउँमा theta, theta by theta by 2 आयो। त्यसपछि के आउँछ तपाईँको हैन, यो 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 मिलेर एउटा स्ट्यान्डर्ड फर्मेट बनायो, 1 आयो, इन्टु के हुन्छ तपाईँको हैन, अब x minus theta, x minus theta गयो एक्चुअली हैन। त यहाँ के बाँकी बच्यो तपाईँको 1 बाई 2। अब हेर्नुहोस् यो 2 र यो 2 पनि गयो, कति बाँकी बच्यो तपाईँको कस थिटा प्लस के बाँकी बच्यो तपाईँको थिटा हैन, साइन 2 थिटा बाई 2 बाँकी बच्यो, 2 2 क्यान्सल, कति आयो तपाईँको कस थिटा प्लस के हुन्छ theta sine theta is our answer. अब यसबाट कमन समन केही लिन चाहिँ मिल्दैन है। सो this is our के भयो हाम्रो, यो चाहिँ हाम्रो के हुन गयो, this is our answer, ठिक छ। ल अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर चाहिँ लाग्छौँ हैन। क्वेसन नम्बर के रहेछ तपाईँको, क्वेसन नम्बर के रहेछ हैन, 15 क्वेसन नम्बर 25। ल यसलाई कसरी इभ्यालुएट गर्ने, यसलाई चाहिँ हामी कसरी इभ्यालुएट गर्ने। अब यसलाई हैन, अब सिम्पली हामी पहिला त के गरौँ भने x tends to 1 राखौँ। सो 1 माइनस प्लस के लेख्न सक्छौँ हामी, cos pi into 1 by के लेख्न सक्छौँ हामी हैन, tan के हुन्छ तपाईँको पाई इन्टु 1 को के हुन्छ भने होल स्क्वायर हैन, 1 माइनस के हुन्छ भने प्लस cos पाई, अनि त्यसपछि के हुन्छ भने tan पाई भयो, ओके हैन। सो यो चाहिँ के हुन्छ तपाईँको 1 माइनस 1 बाई के हुन्छ 0, so 0 by 0। After all हामी पायो के हैन, यहाँबाट पनि हामी के पायौँ 0 बाई 0। अब यहाँ केही न केही त गर्नु पर्यो हैन, कमन त आउँदैन, फ्याक्टराइज गरौँ। सो 1 प्लस cos पाई एक्स भनेको के हो हैन, कहीँ न कहीँ हामी के गरौँ क्यान्सल गरौँ, कुनै कुनै टर्म्सलाई के गरौँ हामी क्यान्सल गरौँ। सबभन्दा पहिला 0 को आउनुको मुख्य कारण के थियो, cos पाई माइनस 1, त त्यहाँ cos हुनु भएन। अर्को कुरा के छ, यहाँ tan हुनु भएन हैन, मेन समस्याको जड नै त्यही हो। अब यदि 1 प्लस cos पाई एक्स को यदि फर्मुला हेर्नुहुन्छ भने सब मल्टिपल्स एङ्गलमा के हुन्छ तपाईँको हैन, cos 2x को ल मल्टिपलमै हेरौँ के हुन्छ तपाईँको 2 cos square के हुन्छ तपाईँको x minus 1, अनि यसको अर्को फर्मुला पनि हुन्छ है, अर्को फर्मुला के हुन्छ तपाईँको cos 2x equal to के हुन्छ 1 माइनस 2 sin square x। अब हेर्नुहोस् 1 प्लस छ त प्लस कति बेला हुन्छ, यो माइनस उता गएपछि के हुन्छ तपाईँको प्लस हुन्छ, नभए यो यता गयो भने त 1 यो माइनस भइदिन्छ, त हामीलाई त्यहाँ प्लस चाहियो, त माइनस उता गएपछि के हुन्छ तपाईँको 1 plus cos 2x equal to के हुन्छ तपाईँको 2 cos square x। अब हेर्नुहोस् 1 प्लस cos पाई x छ, 2 पाई x त छैन, 2 छ त्यहाँ, 2 छ, 2 छैन। त यदि हामी यहाँ सिर्फ के गर्छौँ भने हैन x मात्र राख्नुहुन्छ भने यहाँ तपाईँको के आइदियो cos square के हुन्छ, यहाँ एङ्गल आदि भइदिन्छ। त यहाँ यदि हामी 1 प्लस cos हैन पाई x लाई यदि हामी यो फर्मुला युज गर्छौँ भने x by 2 आइदिन्छ। त यो x by 2 र यहाँ x by 2 छैन, त यो कुनै पनि हालतमा क्यान्सल एकअर्कासँग चाहिँ हुँदैन, क्यान्सल हुँदैन त हाम्रो 0 बाई 0 हट्दैन। त्यसैले हामी के गर्छौँ भने यसलाई सिम्पली के गर्ने हो, हामी के गर्छौँ यसलाई चाहिँ हामी रेसनलाइज गरिदिन्छौँ। यसलाई पनि हामी रेसनलाइज गर्न सक्छौँ है, रुटलाई मात्रै होइन, कुनै पनि तरिका यदि काम लागेन भने लास्टमा ब्रह्मास्त्रको रूपमा हामी रेसनलाइजलाई नै के गर्छौँ भने हामी लिन्छौँ। सो लुक एट here हैन, हामी यहाँ आफ्नै भाषामा के लेख्न सक्छौँ हैन, rationalizing the word, rationalizing the numerator we get, हामी के पाउँछौँ लेख्नुहोस् यहाँ है। यहाँ के लेख्छौँ हामी, लिमिट x tends to 1 हैन, 1 प्लस के छ तपाईको cos pi x by के छ तपाईको tan square के छ भने pi x is equal to किन लेख्ने हैन, रेसनलाइज गर्ने हो, रेसनलाइजिङ the numerator. माथि के रहेछ तपाईको, माथि त प्लस साइन छ, त हामी के गर्छौँ 1 माइनस cos pi x by के हुन्छ भने 1 माइनस cos pi x। ल अब के गर्छौँ हामी लिमिट है x tends to 1। अब हेर्नुहोस् a plus b a minus b के हुन्छ तपाईको a square minus के हुन्छ cos pi x को स्क्वायर बाई के हुन्छ तपाईको हैन tan square pi x into के हुन्छ भने 1 माइनस cos pi x जस्ताको त्यस्तै लेखिदिनुहोस् है। अब यो के भयो तपाईको, यो भयो तपाईको लिमिट हैन x tends to 1, त्यसपछि के हुन्छ 1 माइनस cos square के हुन्छ भने pi x on the whole by हैन tan square pi x अनि into 1 minus cos pi x जस्ताको त्यस्तै लेखिदिनु। अब एउटा फर्मुला त तपाईलाई थाहा होला, कुन formula, sin square theta plus cos square theta equal to 1। त्यसो भए हैन 1 माइनस cos छ त यदि sin square थीटालाई as it is छोडिदिनुस्, cosलाई उता पठाइदिनु भने 1 माइनस cos square theta आयो कि आएन? त हामी के गर्छौँ यहाँ के लेखिदिनुस् तपाईँ limit x tends to 1, 1 minus cos square भनेको के भयो तपाईँको sin square pi x on the whole by tan अब चेन्ज गरिदिनुस्। अब बारी आयो हैन यसलाई चाहिँ सिम्प्लिफिकेसन गर्ने। ल tan को sin by cos लेखिदिए, 1 माइनस के आयो तपाईँको cos pi x हैन। अब यसलाई हामी के गर्छौँ, ल यसलाई के गरौँ अब हामी हैन लिमिट x tends to 1 गरिदिउँ, ठुलो बाई यो रहेछ त हामी के लेख्छौँ sin square pi x हुन्छ। म चाहिँ ल sin square pi x divide मल्टिप्लाईमा change भयो, तलको यो पनि माथि नै छ है, त तलको के भयो तपाईँको कहाँ जान्छ माथि जान्छ अनि माथिको चाहिँ तल आउँछ। sin square के भयो तपाईँको पाई x 1 माइनस के हुन्छ ओ यो र यो गयो, टाटा बाई बाई। त्यसपछि के गर्नुहोस् तपाईँ लिमिट लगाइदिनुहोस् है, लिमिट x tends to 1, त यहाँ x को ठाउँमा 1 लेखिदिनुहोस् त cos पाई इन्टु 1 को के छ माथि होल स्क्वायर रहेछ हो कि होइन, त्यसपछि तल के रहेछ हैन 1 माइनस तपाईँको के हुन्छ cos पाई इन्टु के रहेछ 1। सो what you get हैन cos पाई को के रहेछ स्क्वायर बाई के हुन्छ 1 माइनस cos पाई, ठिक छ। अब यदि गर्नुभयो भने cos पाई भनेको कति हुन्छ 180, cos 180 degree मतलब के भयो तपाईँको माइनस 1 को स्क्वायर बाई 1 माइनस चाहिँ के हुन्छ भने माइनस 1 हुन्छ। सो माइनस 1 को स्क्वायर 1 भयो अनि 1 माइनस माइनस के हुन्छ भने plus 1, so 1 by 2 is our answer. So this is the solution of our question है। सो आजलाई हामी यतिकै राख्दै नेक्स्ट भिडियोमा नेक्स्ट क्वेसनहरू चाहिँ हामी गर्दै तपाईहरु समक्ष राख्ने नै छौँ। तपाईको दिन शुभ होस्। हस्, धन्यवाद।